सजिलै गर्न मिल्ने काम नगर्ने, तर गफ चाहिँ चन्द्रलोकमा पुगेर नास्ता गरेको दिने। नयाँ राजमार्ग बनाउँछु भनेर धक्कु छोड्ने, तर भएको बाटोको पहिरो र खाल्टो नबनाउने। एमए सम्म निशुल्क शिक्षा भनेर फुक्दै हिँड्ने, तर 10 सम्मका सरकारी स्कुलका भत्केका भवन, गनाउने चर्पी, अयोग्य शिक्षक र राजनैतिक घुसपेटको वास्ता नगर्ने। बगेर गइरहेको ठाडो खोलाबाट बिजुली निकाल्न नसक्ने अनि हावाबाट बत्ती निकालेर डाँडा चम्काउने नारा छोड्ने। भएको बाटोमा हिँड्ने बसलाई प्यासेन्जर नपुगेर सिन्डिकेट खोल्ने अनि देशभर रेल कुदाउने भनेर भुक्ने। आफू दिनदिनै गाडी चढेर हिँड्ने सडक वरिपरिको फोहोर व्यवस्थापन गर्न हुत्ती नहुने अनि देशलाई स्वर्ग बनाउँछु भनेर फलाक्दै हिँड्ने। आफू र आफ्ना पार्टीका 10 वर्ष अगाडि चप्पल पड्काउँदै काठमाडौँ छिरेका नेताले जिन्दगीमा केही नगरी महलका महल ठडाएकोमा चुइक्क नबोल्ने अनि देश भ्रष्टाचार मुक्त बनाउँछु भनेर कुकुर पुराण लगाउँदै हिँड्ने। देशमा विनियोजित विकास बजेट खर्च गर्न नसक्ने अनि पैसा चाहियो भनेर कहिले उत्तर र कहिले दक्षिण उफ्री उफ्री पुग्ने। प्रजातन्त्र र जनअधिकारको दुहाई दिँदै माइक नै फुट्ने गरी भाषण गर्दै हिँड्ने, तर आफ्नै पार्टीका केन्द्रीय नेता र चुनावी टिकट पाउनेको नाम लुसुक्क कट्टुको भित्री खल्तीबाट निकाल्ने। नातावाद र कृपावादको अन्त्य भयो भनेर सुन्नेको कानै फुट्ने गरी बिगुल फुक्दै हिँड्ने अनि देशका ठूला ठूला पदमा आफ्नै आसेपासे र धुपौरेहरू छान्ने। शिक्षा बिना देश विकास हुँदैन भनेर ज्ञान गुणको कुरा भट्ट्याउँदै हिँड्ने, तर राष्ट्रपति छान्ने बेला बल्ल तल्ल 12 क्लास पढेकीलाई छान्ने।
हाम्रो पार्टी।
सजिलै गर्न मिल्ने।